यस्तो हो गाइस है। So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। भर्खर उठेर मुखमा पानी अलिअलि छ्यापछुप पारेर अलिकति फ्रेस भयो जस्तो गरेँ। म चाहिँ यहीँबाट भिडियो जहिले स्टार्ट गर्छु क्या, कि यहाँबाट कि बाहिरबाट, किन भन्नु न मेरो ठाउँै यति छ क्या। अरू ठाउँमा गएर म भिडियो स्टार्ट गरौँ भनेदेखि मेरो ब्यालेन्स केही पनि मिल्दैन क्या। त्यो भएको कारणले चाहिँ म चाहिँ यहीँबाट स्टार्ट गर्छु। भर्खर उठेँ है, उठ्न नि हिँड्न बितिसक्यो क्या, फेरि हिँड्न बितिसक्यो। अब जानै पर्ने हुन्छ काममा त, काममा अब नगएदेखि त अब स्यालेरी पनि आउला है, आयो भनौँ न, स्यालेरी आइसक्यो। काम न खुसी लाग्ने, फेरि स्यालेरी आएको आसपासको दिन त खुसी लाग्छ। टक्क अब निस्किनु पर्ने हुन्छ गाइस काममा होइन। कपडा सपडा लाएर, गधाको कपडा लाएर धोएर राखिरहेको छु, यस्तो चिलिक्क बनाएर राखेको छु, धोएर टक्क लाएर निस्किनु पर्ने हुन्छ गाइस। ल है त, म कहाँ कहाँ जान्छु के गर्छु आज पनि अब मेरो प्लान प्रिपेयर्ड प्लान त केही पनि छैन, भए पनि अब कस्तो गर्छु के गर्छु म तपाईँहरूलाई देखाउने नै छु है त। ल
गाइज आज हेर्नु त, आम्मामा, यत्रो हिँड्नु पऱ्यो यार, म यत्रो हिँड्नु पऱ्यो, कति तल छ हेर्नु न, यत्रो हिँड्दै आएको यार म माथि भन्नाले होला यो चाहिँ होइन है। यहाँ 10 फ्लोरमा अर्डर थियो होइन, 12मा जानु पऱ्यो। 12मा जानु के लिफ्ट कुरिराख्नु जस्तो लागेर पैदलै हिँडेको म त, पैदलै लास्ट गाह्रो यहाँ। आउनु चाहिँ आइपुगेँ म। आम्मामा सबजनाको पाहुना आएछन् ल, हेर्नु त ल, पाहुना आएको चाहिँ यसरी थाहा हुन्छ कि जुत्ता बाहिर भएपछि। गाइज यहाँ अर्डर लिएर आएको थिएँ होइन, एउटा कुरा क्या खुसी लाग्दिरहेको क्या मलाई, के भनेदेखि एउटा यो यतापट्टिको रुममा चाहिँ एउटा दिदी काम गर्ने हुनुहुँदो रहेछ क्या। अब मालकिनकोमा अब कस्तो भने एउटा काम गर्ने मान्छे हुन्छ नि त, काम गर्ने मान्छे दिदी एकजना रहेछ। अनि बुढी बुढी क्या, अब अलिकति एज भइसकेको बुढी बुढी, जे होस् यस्तो राम्रोसँग बोल्ने है, यस्तो राम्रोसँग बोल्ने। अनि उसले चाहिँ मलाई 30 दिराम दिनुपर्ने थियो, सबै चेन्ज छोल्ला क्या, चिल्लारै चिल्लाएर दियो। अर्को भए त म लिँदिनँ थिएँ होइन, कार्ड पेमेन्ट भनेको थियो। तर यो दिदीले भने क्या मनमै राम्रो लाग्दिरहेको क्या मान्छे नै। अब त्यो अर्काले भित्रबाट थर्काएर यस म्याडम यस म्याडम भन्दै थियो त्यो दिदीले। अनि त्यो बाहिर आएर टक्क लिएर म क्या खुसी लाग्दिरहेको क्या, त्यो चिल्लाएर चिल्लाएर देख्दाखेरि। त्यो आन्टीको लास्ट माया लाग्दिरहेको क्या मलाई त हेर्दै यार, कस्तो अब मेरो मम्मी भन्दा नि अझै एजेड के, अब धेरै एजेडको मान्छेको घरमा काम गर्नु हुँदो रहेछ बिचरा होइन। कहाँ भाँडा माझ्दै बसिरहेको बेला अनि के भनेर बोलायो अब मालिकिनीले, हाँ म्याडम हाँ म्याडम हाँ म्याडम भन्दै आयो। टक्क मैले पनि जिस्काइदिएँ एकचोटि, चेन्ज छैन भन्दै मैले होइन, 100को नोट दिएको थिएँ, चेन्ज छैन भने भित्र गएर अनि खुजुरा खुजुरा पैसा लिएर आउनुभयो क्या। अनि खुजुरा खुजुरा पैसा लिएर आएपछि अनि फेरि मसँग छ यो चेन्ज छ, मलाई 100को नोट दिनु भने, ए भाइ मलाई यस्तो नहीं बोल, मैं मुझे ऐसा नहीं करो, मैं बुढी आदमी को ऐसा नहीं करो भन्न थाल्यो। अनि फेरि मलाई चाहिँ भित्रभित्र चाहिँ राम्रो लाग्यो कि खुसी लाग्यो क्या त्यो कुरा। जे होस् देख्दै होइन, एज भइसकेको मान्छेले त्यसरी काम गर्नु भने it's not a joke क्या है। त्यो खत्रै लाग्यो क्या मलाई चाहिँ, दामी लाग्यो। जे होस् मनबाटै खुसी लाग्दिएर अनि मैले लिएर हिँड्थेँ, हिँडेर टक्कै यहाँ रुम पनि आइसकेँ म होइन। अब जानुपर्ने हुन्छ सिधै बाहिर। ल गाइस टक्क जानुपर्ने हुन्छ अबतिर टक्क बाहिरतिर है। जहिले यो हरियो टी सर्ट किन भन्नु होला, यो हरियो टी सर्ट चाहिँ यही एउटा छ क्या मसित, यही एउटा छ है, यही एउटा अनि अर्को एउटा कालो छ, दुईवटा टी सर्ट छ, टक्क त्यो लाउनु पऱ्यो। एउटा बुढाले फेरि नेपालबाट आउने बेला कट्टु किन्न मन थिएन मलाई, नेपालबाट आउने बेला कट्टु चाहिँदैन मलाई, खुट्टाभरि भुत्लै भुत्ला छ, कपाल हर्छ, म लाउँदिनँ कट्टु, मलाई प्यान्ट चाहिँ देखाउनु भने, ए भाइ ए विदेश गएपछि भुत्ला सुत्ला सबै झर्छ, कट्टु लाऊ भनेर कट्टु दिएर भिरेर पठाइदियो। त्यो एउटा कट्टु छ है, जे होस् यहाँ काम आँखा बुढाले दिएको। टक्क यो लाएर अब म निस्किँदैछु बाहिर। यो हरियो टी सर्ट चाहिँ मलाई किन किन मनपर्छ, त्यही भएर यो चाहिँ लाउँछु धेरै, कालो चाहिँ रुममै राख्छु। दुईवटा छ, बाँडी बाँडी।
र त गाइज म चाहिँ लोकेसनमा चाहिँ आइसकेँ है। पेट्रोल बास्ना आएको छ, दुबई भएर हो कि यहीँतिरबाट निस्किएको जस्तो लाग्छ। दुबईमा त यहीँबाट पेट्रोल पनि निस्किन बेर लाउँदैन यार, दुबई हो नि त, पेट्रोल जहाँबाट निस्किन्छ, पेट्रोल बास्ना आइरहेछ। यतातिर गाडीको चुइया रहेछ कि के हो होइन गाइस। ल म यहाँ चाहिँ आइसकेँ होइन। आउन चाहिँ कुद्न चाहिँ मन लागेको छैन, आज मन नलागे पनि आज चाहिँ कुद्नै पर्ने हुन्छ। जहिले त्यस्तो मन लागेको छैन मन लागेको छैन भनेर चाहिँ हुँदैन, आज कुद्नै पर्ने हुन्छ। अनि एउटा अर्को कुरा चाहिँ के छ भने मलाई यो मेरो शरीरमा ज्ञानेन्द्रियहरूले चाहिँ धेरै दुःख दिइरहेछ। ज्ञानेन्द्रिय भने चाहिँ आँखा, कान, नाक, घाँटी होइन, यस्तो चिजहरूले चाहिँ मलाई अलिकति दुःख दिइरहेछ के। अस्ति दाँत दुखिरहेको थियो, आज अलि त्योभन्दा पछाडि कान, अहिले अब आँखा म अलिकति देख्नलाई कमजोर कमजोर भइरहेको छु है। आँखा अब रातिको ड्युटी भएर हो कि के भएर हो, आँखा चाहिँ म त्यति राम्रोसित देख्दिनँ अहिले होइन। अलि टाढाको अक्षरहरू पढ्नु पऱ्यो भनेदेखि, लेखा वर्डहरू पढ्नु पऱ्यो भनेदेखि म मजासित राम्रोसित देख्दिनँ होइन। अहिले पनि त्यस्तो भइरहेछ। अब के भयो म आफैलाई थाहा छैन। ज्ञानेन्द्रियहरूले यो दुबई आएपछि सबैमा दुःख दिए मलाई। अहिले यस्तरी कुदिन्छ है मान्छेहरू त, आमामामा। स्कुटरमा हेलमेट सेलमेट चाहिँदैन। यहाँ त स्कुटर त फोकटमा चढ्न पाउँछ भने ल, त्यस्तो लाइसेन्स साइसेन्स केही पनि चाहिँदैन। त्यो सानो सानो स्कुटरहरू त लौरोवाला होइन के, स्कुटरै सानो सानो खालको चाहिँ जे होस् चढ्न पाइँदो रहेछ यहाँ। ल त गाइस फाइनली वर्कआउट चाहिँ सकिसक्यो है। सकेर टक्क यहाँ आएर पानी खाएँ, मुख सुख धोएँ, कुवाको पानी जस्तो लाग्छ। एकछिन यहाँ आराम गर्नु पर्ला जस्तो लाग्यो मलाई है। मैले खास यो टी सर्ट चाहिँ किन यस्तो हरियो लाउँछु भनेदेखि होइन, कालो पनि छ, कालो पनि लाउँथ्यो होला, अर्को जर्सी पनि थियो, जर्सी पनि लाउँथ्यो होला। यो चाहिँ खास कुरा चाहिँ कस्तो भने यो अलिकति भिज्या देखेपछि अझै धेरै भिजाउनु मन लाग्ने के पसिनाले। आज अलिकति कम्ती भिज्यो भनेदेखि अझै धेरै भिजाउनु मन लाग्ने के। कालोमा चाहिँ भिजे खासै देखिँदैन होइन, आफूलाई फिल मात्रै थाहा मात्रै हुन्छ। यो हरियोमा चाहिँ भिजेको देखिन्छ क्या लुगा, अनि जति भिजेको देख्यो त्यति भिजाउनु मन लाग्ने क्या, जति भिजेको देख्यो त्यति भिजाउनु मन लाग्ने। त्यो भएको कारणले चाहिँ म हरियो टी सर्ट चाहिँ धेरै लाउँछु गाइस यो वर्कआउटको बेलामा चाहिँ। गाइस तपाईँहरूलाई चाहिँ म एउटा कुरा चाहिँ क्लियर गरिदिन्छु, यहाँ एउटा कुरा भन्छु ल। यो ए अल खेर यस्तो अल एएल एएल पुरा पुरा नाममा एएल एएल हुन्छ के, मतलब जुनसुकै रेस्टुरेन्ट होस् जुनसुकै नामको अगाडि एएल हुन्छ के। यहाँ चाहिँ हेर्नु है, यहाँ पनि एएल छ होइन, पुरै एएल एएल छ क्या सबै रेस्टुरेन्टमा। कतिपयमा कम्ती होला होइन, छैन होला, तर मेन नाम चाहिँ एएल नै हुन्छ क्या त्यहाँ फाइलमा अथवा जेमा अब रजिस्टर हुन्छ के हुन्छ दर्ता हुन्छ नि त, मेन दर्ता हुनेमा चाहिँ एएल नै हुन्छ कि हरेकमा। यो चाहिँ किन राख्यो भनेदेखि यो एएल भने चाहिँ अल्लाह भने हो कि होइन, अल्लाह हो क्या यो चाहिँ। एएल भने चाहिँ अल्लाह, अल्हम्दुलिल्लाह, अल्लाह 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 भगवान्को, हाम्रो चाहिँ अब भगवान्को नाम श्री गणेश दुध डेरी होइन, यस्तो यस्तो हुन्छ नि त होइन, श्री रामहरि दुध डेरी यस्तो यस्तो कस्तो हुन्छ नि त। अब भगवान्को नामहरूकोबाट स्टार्ट हुन्छ नि त बिजनेसको नामहरू, यहाँ पनि भगवान्कै नामबाट स्टार्ट हुन्छ क्या। यिनीहरूलाई अल्लाह भने त भगवानै हो नि त होइन, अल्लाह भन्छन्, एएल भन्छ अल्लाह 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 अल्हम्दुलिल्लाह यस्तो अल्हम्दुलिल्लाह यस्तो राम्रो भगवान्को नाम स्टार्ट हुने बेलादेखिबाट चाहिँ यसरी सबैमा एएल एएल लेखेर नाम स्टार्ट गर्छन् हरेक बिजनेसको। यहाँ पनि एएल नै छ, हरेक ठाउँमा एएल एएल नै हुन्छ कि। म पहिला साइको भएको थिएँ, यो के एएल सबैमा एएल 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 छ एएल छ भने लास्टमा त त्यो हल्ला भनेर चाहिँ के मेरो मनले चाहिँ त्यस्तो भन्छ है। फेरि खास कुरा चाहिँ के हो मलाई पनि थाहा छैन, मेरो मनले चाहिँ त्यस्तै भन्छ, हो हो त्यस्तै भने हो सुदीप भने जस्तो लाग्छ मेरो मनले, मलाई भन्छ क्या त्यस्तरी, तर हो कि होइन मलाई पनि थाहा छैन। यो चाहिँ सबसे महँगो नम्बर हो के यार, आमामा 7778 छ त, भयङ्कर महँगो छ। लास्टमा त यस्तो पिकअप गाडी रहेछ के, भयङ्कर महँगो हो कि यार, खतरा नम्बर छ त यार। आमामामा दुबईमा हो क्या यस्तो देखिन्छ दुबईमा, हट दामी नम्बर यार, 7777, करोडभन्दा माथिको होला कि यो नम्बर त। यस्तो हो गाइस है। मैले के भन्नु थाहा छ तपाईँहरूले बुझ्नुहुन्न छ यो कुरा चाहिँ। अहिले चाहिँ म रुममा आइपुगेँ है, रुममा आइपुगिसकेँ नि म। हेर्नु त है, यो लिफ्ट हाम्रै रुमको हो है, कबाडी छ है, स्क्रिन पनि छैन अहिले, यहाँ पेपर हालेको छ, पेपर खत्तम भइसक्यो गाइस। अब रुममा आइसकेँ म है। म त एकछिन बसेँ बिसाउनेमा, एकछिन आज यता चाहिँ जान्छु क्या म। यो ठाउँ चाहिँ मलाई लास्ट मनपर्ने कि प्यारो ठाउँ। आमामामा सर, तपाईँहरूलाई पनि मजा आउँछ होला यो हेर्दाखेरि त, गिद्दी भइसक्यो होला जहिले हेर्दा, तर हेर्नुपर्ने हुन्छ गाइस। हेर्नु है, हेर्नु यस्तो भ्यू चाहिँ कहीँ पनि देखिँदैन होला है। यस्तो भ्यू चाहिँ बुर्ज खलिफाको माथि छु म, सम्झिनुहोस्, बुर्ज खलिफाको माथि 99 तलामा छु म। यो देखिरहेको दुबई कस्तो राम्रो छ, देख्नुभयो, राम्रो छ। ल गाइस, मैले चाहिँ आज यहीँबाट भिडियो अन्त्य गर्ने निर्णय लिएँ है। Thank you so much for watching है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, सेयर हानिदिनु होला, कमेन्ट हानिदिनु होला, के कस्तो भइरहेछ, कति मिस्टेक भइरहेछ मेरो, कति ठाउँमा बिग्रिरहेछ, मैले सुधार्नुपर्ने कुराहरू के छ तपाईँहरूले मलाई भनिदिनु होला है। नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। आजलाई चाहिँ मैले यहीँबाट भिडियो अन्त्य गरेँ। हस् त, नमस्ते, बाई बाई।